हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई स्वागत छ। मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, साथसाथै भ्युअर्सहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई मेरो यो च्यानलमा स्वागत गर्न चाहन्छु। धेरै दिनपछि यो भिडियो लिएर आएको छु। समयको व्यस्तताले गर्दाखेरि खासै भिडियोहरू बनाउन पाएको छैन। अबको दिनहरूमा चाहिँ भिडियो बनाउँदै जानेछु। अनि आज तपाईँ समक्ष एउटा चिजको एउटा भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ के हो भने अनबक्सिङ हो होइन। अनबक्सिङ गर्छु। सानो हो चिज तर काम ठुलो गर्छ। आज तपाईँहरूलाई सेयर गर्न जाँदैछु। एकदमै एक्साइटेड छु। कति बेला चाहिँ खोलौँ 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 भनेर चाहिँ भित्रैबाट होइन एक किसिमको हतार भइरहेछ। अनि अर्को कुरा, बिस्तारै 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 आफ्नो सपनाहरू पनि पुरा हुँदै गइरहेको छ। जब आफूले आफै कमाउन थालिन्छ होइन, दुःख गरिन्छ, मेहनत गरिन्छ, अनि आफ्नो सपनाहरू पनि बिस्तारै पुरा हुँदै जाँदो रहेछ क्या। त्यही भएर चाहिँ आफ्नो सपना पुरा गर्नको लागि चाहिँ आफैले मेहनत गर्नुपर्छ, आफैले सङ्घर्ष गर्नुपर्छ, आफूले काम गर्नुपर्छ क्या। अरूको भरमा होइन, अरूले दिन्छ कि भनेर आश गर्यो भने चाहिँ कहिले पनि त्यो सपना पुरा हुँदैन अनि आफू पनि सफल भइँदैन होइन। त्यही भएर चाहिँ आजको दिनमा चाहिँ मैले आफूलाई चाहिने कुराहरू, आफूलाई चाहिने सामानहरू किनेको छु है, आफ्नै मेहनतले होइन। अब त्यही भएर चाहिँ आज आफ्नै मेहनत, आफ्नै परिश्रमले काम गरेर किनेको सामानहरू। योभन्दा अगाडि पनि मैले होइन म्याकबुक प्रो M3 होइन किनेको थिएँ। त्योभन्दा अगाडि पनि मैले एउटा मोबाइल आइफोन 16 प्रो म्याक्स किनेको थिएँ होइन। अनि आज चाहिँ एउटा सानो कुरा किनेको छु, त्यो चाहिँ हो एउटा वायरलेस माइक छ होइन, DJI को। त्यसको अनबक्सिङ गर्न गइरहेको छु। सपनाहरू बिस्तारै पुरा हुँदो रहेछन् आफूले मेहनत गर्न थालेपछि होइन। मेहनत गर्न चाहिँ नछाड्नुहोस्, सपना देख्न नछाड्नुहोस् होइन, पुरा हुँदो रहेछ। र आज मैले मेरो सपनाहरू पुरा गर्दैछु। सो आज चाहिँ म तपाईँहरूलाई ढिला नगरिकन DJI को होइन मिनी वायरलेस माइकको अनबक्सिङ गर्न गइरहेको छु। हेर्नुहोस्, DJI mic mini यति राम्रो छ नि है, क्युट छ है, सानो है, यो म्याग्नेटिक छ। अब खोल्दैछौँ के के छ भित्र हेर्दैछौँ। दामी छ भनेर सुनेको मैले पनि, अब यसलाई युज गर्न थाल्छु। त्यसपछि म तपाईँहरूलाई फेरि अर्को पनि रिभ्यू भिडियो एउटा बनाइदिन्छु है। सो अब म DJI को अहिलेको मार्केट ग्याजेटमा मार्केट खाएको DJI को ड्रोन, माइक, गिम्बल, एभ्रिथिङ DJI ले बबाल निकालिरहेको छ। सो आज मेरो तेस्रो सपना। ओके, नेक्स्ट खोलिदिउँ है। अब है कन्टेन्ट पनि थिएन, कन्टेन्ट पनि बनाउन मिल्ने होइन हुने भनेर बनाएको है। या खुल्यो है। अगाडि नै यो रहेछ, यसलाई पनि खोलिहालौँ है। यस, यस्तो ब्रान्ड हो है। यो चाहिँ झुस होइन, झुस यो भनेको चाहिँ विन्ड प्रुफ होइन, त्यो माइकको टाउकोमाथि लगाउने विन्ड रिड्युस गर्ने, यसले चाहिँ बाहिरको डिस्टर्ब हावाहरूलाई चाहिँ यसले ब्लक गर्छ है। त्यसको लागि रहेछ एक्स्ट्रा पनि रहेछ यहाँनिर, दुईवटा रहेछ, एउटा जम्मा चारवटा। ल यो भयो है। त्यो चाहिँ अगाडि रहेछ, त्यही भएर निकालिहालेँ। यो त क्याटलगहरू भइहाल्यो। यो बिल हो होइन, बिल हो यो है। त्यसपछि यो भित्र बुकहरू छ, यो बुकहरू त के पढ्ने र, यहाँ DJI यहाँ छ है, काम छैन। अब यसको मेन कुरा चाहिँ यहाँ छ। वाउ, यो सक्यो यसको काम। यता हेर्नुहोस् त, यस्तो दामी ब्याग है, क्युट। हाम्रो गाउँतिर पहिला पहिलाको बुढाबुढी पाकाले चाहिँ यसलाई थैली भन्थ्यो होइन, थैली, लाइक थैली होइन त। उसको ट्याग पनि यहाँ छ है। सो अब भित्र चाहिँ यसको मेन चिज छ, अब यसलाई खोलौँ है। ओ फेरि।
आफूले कमाएको होइन, आफूले मिहिनेत गरेर कमाएको चिजहरू साह्रै माया लाग्दछ। या यो अब खोलौँ। यस, यो केबल रहेछ, चार्जिङ केबल। यसलाई चार्ज गर्ने यतापट्टि युएसबी, यतापट्टि टाइप सीवाला केबल छ। है, यो पनि यहाँ राखौँ। अब अर्को निकालौँ मेन कुरा। यस, अब यो भित्र खाली होइन, केही पनि छैन। कस्तो दामी ब्याग छ कि। अब यहाँ जाउँ। अब यो भित्र एउटा डल्लो छ। यहाँ डिजिआई हेर्नुहोस् त कस्तो दामी। अब यो भित्र खोल्दाखेरि यो भित्र सबै चिजहरू छ। अब यहाँ चाहिँ लक छ, एउटा लक है। यो लक पनि एक्स्ट्रा लक छ क्या, हेर्नुहोस् न होइन। यसलाई थिचेपछि अनि थिच्ने अनि खोल्ने, यो त्यतिकै चाहिँ आउँदैन है। यसो गर्यो भने यसलाई सट्ट थिच्ने, पुस गर्ने यहाँनिर, अनि टक्क खोल्ने, खोल्यो नि है। ल हेर्नुहोस् त के के छ यहाँनिर। वाउ, एउटा माइक यो है, कस्तो पोर्टेबल छ, कति मजाको छ क्या, क्युट छ क्या है। अर्को पनि छ, ए अर्को पनि है, राखौँ दुईवटा माइक, दुईवटा माइक डिजिआईको। वाउ, सानो चिज काम बवाल है। यहाँ राखौँ। ओ है, यसको म्याग्नेट डेन्जर हुन्छ कि, त्यही भएर हो कि। ओ my God, लडाइँ गरिहाल्छ त यिनीहरूले त। ओके नेक्स्ट, यसको रिसिभर है। यो चाहिँ क्यामेरामा पनि युज हुन्छ, मोबाइलमा पनि युज हुन्छ, टाइप सीवाला। अब क्यामेरामा कसरी हुन्छ भनेर भन्नु होला। यहाँनिर यसको दुलो छ होइन, त्यो पनि ला, त्यो चाहिँ छैन त। ओ तनाव हो नि त ला, हरायो क्या त्यो त यार। यो त छैन। यो चाहिँ क्यामेराको लागि हो। सो यो चाहिँ रिसिभर हो। यसको क्यामेराको लागि चाहिँ यहाँबाट एउटा पोइन्ट हाल्न मिल्छ होइन, वायर हुन्छ त्यहाँबाट गर्न मिल्छ। त्यो तार चाहिँ यहाँ मेरो देखिनँ कता गएछ है। अनि यो भयो है, यति कुराहरू हुन्छ, जम्मा तिनवटा हुन्छ यसको, यति कुरा हुन्छ है। अब यसलाई कसरी, फेरि पनि लडाइँ गरिहाल्छ क्या, यस्तो टाइट अठाइदिन्छ क्या यसको म्याग्नेटले। यति सानो म्याग्नेट हुन्छ होइन है, कस्तो डेन्जर अटाइदिन्छ क्या। अब यो चाहिँ तपाईँले यसरी होइन, यसरी क्लिप गर्न पनि मिल्छ होइन, यसो गरेर यहाँनिर यसरी यहाँनिर लगाएर क्लिप पनि गर्न मिल्यो है यसरी होइन। यो पनि मिल्छ, क्लिप गर्न पनि मिल्छ, अलिक मजाले क्लिप भएन, यसरी राखौँ, क्लिप भयो नि त, यसरी क्लिप हुन्छ। तर यसको सबभन्दा राम्रो बेनिफिट चाहिँ के भने टक्कै बाहिर राख्ने होइन, यसरी क्या, ए टक्क भयो होइन, यसरी गर्न मिल्छ कि। यसरी चाहिँ अब ट्याक्कै म्याग्नेट निकाल्यो, ठक्कै ठ्याक्कै म्याग्नेट। यसको चाहिँ राम्रो कुरा चाहिँ यो छ। ल फेरि पनि अट्ठाइस, कस्तो खतरा म्याग्नेट हुन्छ कि, यहाँ नेक्स्ट टसाउनु खोज्यो अर्कोतिर भाग्छ कि, जाँदैन यस्तो पावरफुल। यसो गर्दा पनि टाँसिँदैन क्या, यस्तो डेन्जर हुन्छ। यसको चाहिँ यस्तो हुन्छ है। सो कस्तो डेन्जर पक्रिन्छ। यस ओके, फाइनली यो बक्स हो होइन। यहाँनिर अब यसलाई राखिदिउँ टक्क यसरी। यहाँ राख्दाखेरि यस्तो हुन्छ है, यहाँ पनि यस्तो छ, टक्क टक्क राख्ने, टक्क यो भयो होइन। यसलाई पनि यो चार्ज गर्ने गरी राखिदिने टक्क होइन। त्यसपछि यसलाई अब यो चार्ज गर्नु पऱ्यो किनकि ब्याट्री त्यति फुल छैन। यसलाई चार्ज गरेर टक्क यहाँबाट चार्ज गर्न मिल्छ, चार्ज गर्न। अब यहाँबाट चार्ज गर्छु। सो दामी छ यो, बबाल छ है। यसको ऊ चाहिँ कहाँ गयो थाहा भएन होइन, अब हेरौँ कता गएछ, म खोज्छु है। Bye, thank you.